Hello, welcome to my channel Phirante Vlogger. आज हामी ऊ त्यहाँ पर लगभग माथि बाइक पार्किङ गरेर हामी लौके झरनाको लागि हाइकिङ स्टार्ट गरिरहेका छौँ। हाइकिङको हाम्रो साथीहरू अगाडि जाँदैछन्, ऊ अगाडि पुगिरहेका छन्। हाइकिङ यहाँबाट लगभग कति किलोमिटर जति हिँड्नु पर्ला अरे? यहाँबाट अन्दाजी त्यही 500 मिटरको हाम्रो हाइकिङ लगभग 10 मिनट उकालो ओह्रालो कारणले गर्दा 10 मिनट जति लाग्न सक्ने अनुमान छ हाम्रो। ए हातमा भारी बोकिया छ, हिँड्ने छ। यी यता हाम्रा सरले ऊ गोप्रोबाट उहाँ सेल्फी हान्ने कार्यक्रम भइरहेछ। अब हामी हिँडिरहेछौँ, लखर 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 हिँडिरहेछौँ। के गर्नु, हिँड्नु पऱ्यो। बाटो रमाइलो छ। सल्लाहको रुख, सनन्न सल्लाहको रुख। तर अहिले त सल्लाहको रुख कुहिसकेको छ है सबै, नत्र नि सम्म हुने भने त यहाँबाट त सल्लाह सल्लाहको रुखमा चिप्लेर तल खेल्न कस्तो मजा आउँछ नि।
यो फोटो खिच्दै जाने होइन मैले बाँच्छ।
अनि ल्याएको मान्छेले सिकेर ल्याउनु पर्छ नि त पहिले घरमा।
फोटो त खिच्दै एङ्गल मिलाउनै जान्ने कि होइन। यसो गरेर मैले हातै आउँछ
अब हाम्रो आउँछ पऱ्यो, बवाल छ हाम्रो क्यामेरा। क्यामेरा त होइन, मोबाइलबाट भ्लगिङ हो। अब यसरी लामो बनाउने, यसरी लिएर हिँड्ने। अब लामो भयो भने त मजा नआउँदो रहेछ।
यसमा मजा आउँछ हेर्नु ल, हेर ल।
त्यो त घुमाउनु हुन्छ नि त, मैले घुमाएको होइन, मैले सिधा राखेको छु। त्यो भएर हो।
जति सिधै राख्यो नि त्यो क्यामेरा, त्यो मोबाइलको उसले हो यसो त कत्रो आउँछ आउँछ नि त।
ए ल हेर्नु न, ल ल यता एकचोटि क्यामेरामा हेरेर हाई गरिदिनु।
हाई
ल हामी जाँदैछौँ, एउटा साथी यहाँ, ऊ अरू अरू केटाहरू उहाँ पर कहाँ पुगिसकेका छन्, जाउँ हामी भेट्न उनीहरूलाई। ला मैले पर्स त डिग्गीमै राखेको थिएँ, केही त हुँदैन होला।
डिगीमा कसले के गर्छ त डिगीमा?
पर्स एउटा मोबाइल पनि डिग्गीमै छ त। आहा, हिँड्ने छ, हिँड्नुपर्ने छ। ओ साथी हो, पर्ख्यो पर्ख्यो, कहाँ एक्लै एक्लै कुद्या हो, कुद्या हौ तिमीहरू? हेलो हाई, ओ झरना आयो एउटा आनन्दको झरना, स्लो मोसनका झरना। आइया आउनुहोस्। तर स्कुटर त आउँदो रहेछ त्यहाँ, अलिकति सिँढी भएर मात्रै रहेछ है, नत्र त आउँदो रहेछ है।
आउँछ ल्याउनु सिग्नल आइहाल्छ नि।
त्यसो चढ्ने बेला गाह्रो हुन्छ नि त सिँढीमा फेरि।
तिमी घर घर पुगिहाल्छ।
कहाँ घुम्छ, बाइक जस्तो हुँदैन स्कुटर। उयो धकलेर सबले बोकेर एक एकवटा सारे मात्रै त हो नि।
आइ
तर बाटो चाहिँ नराम्रो होइन रहेछ है, त्यति त्यही झर्ने बाटो मात्रै अलिकति हिलो रहेछ, नत्र भने ओभरअल बाटो यतिको बाटो राम्रै मान्नुपर्छ।
घाँस क्या दामी रहेछ यार।
ल अब उकालो चढ्दा त गर्मी हुँदो रहेछ केटाहरू, पौडी खेल्छन् अब एकछिन। ठुलो छ अरे लौके, 300 मिटर अगाडि रे। ओ झरना त यहीँबाट बवाल देखिएको त। पह न पह, त्यहाँ हेरौँ के खानेकुरो भन्ने छँदैछ केटा हो, देखिन्न यार। उहाँ पर भ्लग त गर्नु पऱ्यो नि, यसो अलिअलि भ्लगिङ गरौँ न। ल केटा यसो ग्रुपमा आऊ न यहाँ। ल बोल्या हेर्न, बोल्या बोल्या हेर्न, बोल्या।
भ्लग भाइरल बनाइदिन्छु म आज।
Vlog viral.
Viral भ्लगमा आएको नि। ल
ल र अनुहार हेर।
ल।
भ्लग भाइरल गराउनु कि भ्लग भाइरल गर्ने?
ल हो भिडियो के छ अनि हजुरको विचार? ऊ त्यो डाँडा गएर झर्ने विचार हो? डाँडा जानु खोजेको?
हेलो
ऊ डाँडामा जानु, त्यो छाडासँगै झर्छु भन्ने नि पाइयो, तर घर फर्किन्छ कि फर्किन्न भन्ने मात्रै ठुलो कुरो हो फेरि।
हेलो।
रुमाल छैन।
त्यो गर्मी भयो मासला
पसिना
है केटाहरू, यहाँ गर्मी भएर आत्तेर बसेका छन् घुत्रुक घुत्रुक लाएर।
भोक लागेको भोक लागेको
यी एउटा यहाँ सेन्टी फ्ल्याट भएर भोकाले राखेर बसेको छ।
अनि यही
अब उसको अगाडि खाना राख्दा बित्तिकै बाघले दारे जस्तो दार्ने होला। केटाहरूको पारा हेर,
के बोकेर हिँडिरहेको
यस्तो पाराले घुम्न आउँछन् केटाहरू। हे भगवान्, हिँड्न पनि नखोज्ने। मिलेसम्म त तिमीलाई त ऊ त्यो के अरे त्यहाँसम्मै गयो भए आनन्द हुन्थ्यो होला है स्कुटर। ताने नतानोस्, ताने तानोस्, नताने नतानोस्, धकेलेर पनि लाने होइन। ठिक छ केटाहरू। रिसेन्टली हामी लौके झरनाबाट रिटर्न भएका छौँ, फर्केका छौँ। अलिकति माथि आइसकेको छौँ हामी। पानी परेको कारणले गर्दा केही भिडियोहरू बनाउन सकिएन। फर्केका छौँ। साथीहरू अगाडि चाहिँ गइरहेछन् उहाँ। अब म यसो पछाडिबाट यसो भिडियो बनाउँदै फर्किँदैछु। बाटो खासै नराम्रो छैन, आउन चाहने मान्छेहरूको लागि एकदम ठिकै छ बाटो। बर्खाको बेलामा अलिअलि, बर्खाको बेला पाहाडको बाटो अलिअलि पहिरो सहिरो चाहिँ गइहाल्छ, तर त्यस्तो गाह्रो चाहिँ छैन। भिडियोको लागि पनि आउन सक्नुहुन्छ। बाटो पनि गाह्रो छैन। यहाँ माथिसम्म त बाइकै आउँछ, त्यसपछि बाइकबाट 400-500 मिटरदेखि 600-700 मिटरको डिस्टेन्समा पानी पऱ्यो, अलिकति केही भिडियोहरू बनाउन सकिएन। बाटो यस्तै हो। हामी अब फाइनल्ली हामी बाइक भएको ठाउँसम्म आइपुग्न लागिसकेका छौँ। फेरि बाइक भएको ठाउँसम्म हामी आइपुग्ने अवस्थामा छौँ है। अहिले भन्नुपर्दाखेरि नुहाएर फर्कियो, रमाइलो गरियो, साथीभाइसँगको रमाइलो इन्जोयमेन्ट एकदमै दामी भयो आजको यात्रा। अगाडि स्कुटर बाइक देख्न सक्नुहुन्छ, अरू स्कुटर बाइक आइसकेको छ। अब फाइनली हामी अब यो अलिकति बाटो अफरोड छ, पानी परेको छ, बाटो हिलो होला,